नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरकारका विषयहरू समावेश गर्दै आएका छौँ।
सरकारले यही वैशाख 6 र 7 गते बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले राष्ट्रिय भिटामिन ए को सबै तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। भिटामिन ए करिब 32 लाख बालबालिकालाई र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाउनेछ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित खुवाउन थालेको हो। भिटामिन ए कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्यकर्मी खटिसकेका छन्। पोषण शाखा प्रमुख थापाले राष्ट्रिय भिटामिन ए कार्यक्रमसँगै सोही दिन खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाइने बताउनुभयो। भिटामिन ए र जुकाको औषधि खुवाउन आएका अभिभावकलाई तपाईको बच्चाले कुनै खोप लगाउन छुटेको छ छैन भनेर महिला स्वयंसेविकाले सोध्ने र यदि खोप लगाउन छुटेको हो भने नजिकैको स्वास्थ्य संस्थामा गई खोप लगाउन महिला स्वयंसेविकाले अनुरोध गर्ने बताइएको छ। सरकारले प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाइने गरेको छ।
2081 वैशाख 6 र 7 गते भिटामिन ए जुनका खुवाउन आउँदाखेरि नजिकको केन्द्रमा भिटामिन ए खुवाउन आउँदाखेरि महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूले नियमित खोप, यदि बच्चाहरू नियमित खोप लगाउन छुटेका छन् भने ती बच्चाहरूलाई चाहिँ नजिकको स्वास्थ्य संस्थामा लगेर खोपाउने पनि व्यवस्थाहरू अहिले सँगै छ। र यो लगायत अहिले यो वर्ष अब पहिला माघ फागुनमा जुन राष्ट्रिय हात्तीपाइले कार्यक्रम भनेर हुन्थ्यो, त्यो भनेको अहिले चाहिँ वैशाखको 16 गते परेको हुनाले हात्तीपाइले रोग उसमा पनि जुकाको औषधि र अर्को औषधि हामी खुवाउँछौँ। त्यो औषधि जुका औषधि पनि त्यो समयमा खानु हुनाले यो बेलामा चाहिँ एक महिनाभित्र परेको हुनाले त्यो 2देखि 5 वर्षका बच्चाहरूलाई त्यो 7वटा जिल्लामा चाहिँ जुकाको औषधि खुवाउनु परेन।
भिटामिन एले बच्चालाई कमजोरी हुनबाट बचाउँछ, लुलो लङ्गडो हुन रोक्छ, सशक्त हुनबाट बचाउनका साथै अरू रोगसँग लड्ने क्षमता पनि बढाउँछ र तन्तु जस्तो घातक रोग हुनबाट समेत यसले रोक्छ। त्यसैले आफ्ना बालबालिकाहरूलाई निशुल्क रूपमा उपलब्ध भएको यो औषधि सेवन गराउने कार्यमा अनिवार्य रूपमा सहभागी बन्न सरकारवाला निकायहरूले आग्रह गरेका छन्। भिटामिन ए को कमीको रोकथाम तथा नियन्त्रण कार्यक्रमको लागि हरेक सूचीकृत स्वास्थ्य संस्थाहरूले सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूद्वारा वर्षको 2 पटक कार्तिक र वैशाख महिनामा बालबालिकाहरूलाई भिटामिन ए को क्याप्सुल खुवाइन्छ। भिटामिन एले शरीरलाई विभिन्न किसिमका संक्रमण हुनबाट बचाउँछ, आँखालाई स्वस्थ राख्दछ, बालबालिकाको वृद्धि विकासमा महत्त्वपूर्ण सहायता गर्दछ। यो आमाको बिगौती दुध, सिङ्गो माछा, जनावरको दुध, हरियो सागपात, कर्कलो, जनावरको कलेजो र किडनी, पहेँला फलफुल, तरकारी, फर्सी, मेवा आदिमा स्रोतको रूपमा पाइन्छ भने तयारी क्याप्सुलको रूपमा विभिन्न मात्रामा सुरक्षित साथ तयार पारिएको हुन्छ। त्यसैले यसलाई अत्यन्तै महत्त्वपूर्ण र स्वस्थवर्धक पोषण तत्त्वको रूपमा मानिएको छ।
अध्ययनले देखाएको अनुसार चाहिँ 5 वर्ष मुनिका बालबालिकाको मृत्युदरमा चाहिँ भिटामिन ए खाएका बालबालिकाहरू मृत्युदर कम हुन्छ भन्ने एउटा अध्ययनले देखाएको छ। यो एउटा अन्तर्राष्ट्रिय स्तरको जुन अध्ययनले पनि त्यो कारणले पनि 5 वर्ष मुनिका बच्चाहरूमा पनि कम छ। र अब दीर्घ झाडा पखाला लागेको, कडा शीघ्र कुपोषण भन्छौँ, दादुरा लागेको बच्चाहरूलाई पनि, किन भिटामिन ए चाहिँ यो इपिथेलियल सेल भनौँ न, यो छालाको उसमा र यो पेटको चाहिँ उसमा माथिल्लो उसमा रहने भएको कारणले गर्दा भिटामिन ए चाहिँ त्यहाँ रहन्छ र भिटामिन आवश्यक पर्छ, किन यो सूक्ष्म माइक्रो सूक्ष्म पोषक तत्त्व हो, नभई नहुने।
सरकारबाट निशुल्क रूपमा वितरण गरिएका यी महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी अभियानका कार्यक्रमहरूलाई सबैले सहयोग गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। आआफ्नो पाएक पर्ने स्वास्थ्य संस्थामा आफ्नो बालबालिकाले प्राप्त गर्ने समय अवधिका आधारमा अनिवार्य रूपमा औषधि सेवन गराउनु हरेक बाबा आमा र सरकारवाला सम्पूर्ण नागरिकको कर्तव्य मानिन्छ। प्रत्येक बालबालिका, अभिभावक, स्वास्थ्यका सम्पूर्ण सरकारवालाहरू, शिक्षक शिक्षिकाहरू, सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका, राज्यका तिनै तहका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, प्रशासन लगायत सबैको सहयोग र सहकार्य रहेमा मात्र राज्यको यो महत्त्वपूर्ण कार्यको सार्थकता रहने चिकित्सक बताउँछन्। सबै मिलेर यो अभियान सफल पार्न र आआफ्ना बालबालिकालाई घातक रोगबाट बचाउन अनुरोध गरिएको छ। निशुल्क पाइने भिटामिन ए र जुकाको औषधि दुवै सुरक्षित भएकोले जीवन रक्षा गर्ने चिकित्सकहरूको भनाइरहेको छ।
गर्मी बढेसँगै विभिन्न संक्रमणजन्य रोगको जोखिम बढ्न थालेको छ। गर्मीको समयमा औलो, डेङ्गी, कालाजार, जन्डिस, टाइफाइड, झाडा पखाला, हैजा लगायत रोगको जोखिम धेरै हुने गर्दछ। यस्तो समयमा लामखुट्टे तथा भुसुनाको टोकाइबाट लाग्ने रोगसँगै दूषित पानी, अस्वस्थकर खानेकुरा र सरसफाइको कमीका कारण संक्रामक रोग फैलिन सक्छ। गर्मी बढेकाले यति बेला शुद्धिकरण गरिएको वा उमालेको पानी र पानी पाइने फलफुल प्रशस्त मात्रामा खानुपर्छ। यस्तै औलो, डेङ्गी, कालाजार जस्ता रोगबाट बच्न पुरा बाहुला भएका कपडा लगाउन र लामखुट्टे तथा भुसुनालाई भगाउने खालका औषधिको प्रयोग गर्न र सुत्ने बेलामा झोल टाँगेर सुत्नुपर्छ। तपाई हाम्रो सानो सावधानीले पनि विभिन्न किसिमका संक्रामक रोगबाट सजिलै बच्न सकिन्छ। जनस्वास्थ्य सम्बन्धी यिनै प्रसङ्गसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।